अनि अर्को लेखिदिनुहोस्, दरबार हाई स्कुलको अर्को नाम अनि भानु मावि है, भानु मावि। सुदूरपश्चिम रोयलजी भन्नुहोस् त। ए सबैलाई काम लाग्छ हो जीके है, अब सबैलाई राखिदिएको छ। केमा हो कृष्णजी है, न्यू फिजिकल क्लास। यहाँ चाहिँ अलि उ भएको छ है, यहाँ चाहिँ मिस्टेक। अङ्ग्रेजी शिक्षा तपाईँ के को हो? अङ्ग्रेजी शिक्षाको है। नासुको त न्यू क्लासहरू भइरहेको छ नि जीके फिजिकलमा। ल यहाँसम्म भयो, अनि छिटो गरिदिनुहोस्। हजुर लाग्छ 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 है। त्यो त मलाई थाहा भएन है। अनलाइनको आइक्यू भएको छ कि नै भन्नुभयो, त्यो हुन्छ है बिस्तारै नआत्तिनु न। क्लियर भएन? ओहो क्लियर त हुनुपर्ने हो हजुर, तपाईँको नेट स्लो भएर होला। ल यहाँसम्म भयो, कमेन्ट गरिदिनुहोस् है भयो भने।
भानु मावि, भानु मावि।
हजुर भयो भयो, ढिलो नगरिदिनुहोस्। ल अगाडि बढौँ। हजुर हजुर निशा यादवजी, निशा यादवजीले के क्वेसन सोध्नु भएको छ? के सोध्नु भएको क्वेसन हेर्नु त। लोगो सर लोकसेवाको सोध्नु भएको। माधव रेग्मी है, माधव रेग्मी है, निशा यादवजी है, लोकसेवाको लोगो डिजाइनर है। ल ल ल अब अगाडि बढौँ। लेख्नु त, विक्रम सम्वत 1990 कार्तिक 1990 कार्तिक 16 गते नेपालमा एसएलसी बोर्डको स्थापना भएको थियो।
है। त्यति बेला प्रधानमन्त्री को थिए? प्रधानमन्त्री जुद्ध शमशेर। प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए है। विक्रम सम्वत 1990 को एसएलसी बोर्डको परीक्षा दिनको लागि 34 जनाले एसएलसी को फारम भरेका थिए है। फारम भरेका 34 जना मध्ये 33 जनाले एसएलसी को परीक्षा विक्रम सम्वत 1991 मा दिएका थिए। एक रबिना कुमारीले को एसएलसी को परीक्षा दिएकी थिएनन् है। परीक्षा दिएका 33 जना मध्ये 19 जना पास भएका थिए भने 14 जना फेल भएका थिए है। 19 जना मध्ये 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणीमा पास भएका थिए है। अनि द्वितीय श्रेणीमा उत्कृष्ट नम्बर ल्याउँदै, उत्कृष्ट अङ्क ल्याउँदै भक्तपुरका पुष्पभक्त मल्लले नेपाल टप गरेका थिए र उनलाई नै नेपालको पहिलो एसएलसी टपरका रूपमा चिनिन्छ। ल,
द्वितीय श्रेणीमा ल्याउँदै भक्तपुर पुष्प भल।
एसएलसी लेखिदिनु न यहाँनिर, एसएलसी ए त्यति तपाईहरुलाई आइ पनि हाल्छ नि हैन? मैले अस्ति लेखेको होइन हाम्रो तपाईलाई। हेलो, हाम्रो चाहिँ है के छ भने त्यही हो कि अस्ति लेखे होइन भने जेठ 9 गते भनेर हाम्रो राष्ट्रिय ऊर्जा दिवस भनेर कसले कमेन्ट गरिरहेको थिए, तपाईँले छुटाउनु भयो क्या है? अब नाम मामा हो कि के हो यो? मामाजी सन्दीपजी एकचोटि अफिससँग सम्पर्क राख्नु है। पिडिएफ नभन्नु न, म तपाईँहरूलाई पुरै पढाइहाल्छु क्या सन्दीपजी है। ल भयो, यहाँसम्म भयो। ल अब अगाडि बढौँ। र मैले यी कुरा हिजो पनि गरेको थिएँ। मैले 1990मा जब एसएलसी बोर्डको स्थापना भयो त्यति बेला नेपालका प्रधानमन्त्री को थिए भन्दा हाम्रो जुद्ध शमशेर थिए। र जुद्ध शमशेरकै पालामा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको पनि स्थापना भएको थियो नि होइन? र अब के थियो भन्दा 1990मा जब एसएलसी बोर्डको के गरिदियो भन्दा स्थापना गरिदियो, त्यति बेला अब एसएलसी दिनको लागि 34 जनाले एसएलसी को फर्म भरेका थिए। अब यहाँनिर के गरेको भन्दा 34 जना मध्ये हाम्रो 33 जनाले एसएलसी दिएका थिए, एकजना सबिना कुमारीले दिएकी थिएनन्। अब 1990मा हुने भनेको एसएलसी बोर्डमा है 1990 माघ 2 गते नेपालमा भूकम्प जाँदै गर्दा हाम्रो त्यसपछि त्यो इक्जाम चाहिँ सरेर 1991 लेखेको हुँ, त्यही भएर यहाँनिर मैले 1991 लेखेको छु है। 1991मा भएको थियो र त्यसपछि 1991मा भएको त्यो एसएलसीमा चाहिँ 33 जना चाहिँ पास भएका थिए है। 33 जनाले एसएलसीको इक्जाम दिएका थिए र हाम्रो 33 जना मध्ये जम्मा 19 जना पास भए र 14 जना के भएका थिए, फेल भएका थिए हैन। र हाम्रो चाहिँ त्यस्तै गरेर अनि बाँकी कुराहरू के कस्ता रहेका छन् म चाहिँ तपाईँहरूसँग यही छलफल गरेको छु है। ल मैले बाँकी यहाँ लेखेको छु। किन 1990मा भएन भन्दा 1990 माघ 2 गते भूकम्प गयो, भूकम्पको कारणले गर्दा त्यो सरेर 1991मा भएको थियो, त्यो भएर 1991 लेखेको छु होइन। अब अगाडि बढौँ है। ल लेखिदिनुहोस्, अब लेखिदिनुहोस्। स्कुलका पिता हाम्रो पद्म शमशेर। शिक्षाका पिता देव शमशेर। त्यस्तै गरेर हाम्रो महिला शिक्षाको सुरुवात कसले गरेका थिए? वीर शमशेरले। त्यस्तै गरेर व्यावसायिक शिक्षाको सुरुवात शिक्षाको सुरुवात हाम्रो जयस्थिति मल्ल, जयस्थिति मल्ल है। हाम्रो लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 2014 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर केआई सिंहको पालामा, केआई सिंहको पालामा शिक्षा मन्त्री हुनुभएको थियो है। नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ राणा हुन् भने पहिलो जननिर्वाचित शिक्षा मन्त्री परशुनारायण चौधरी हुन्। लेखिदिनुहोस्, उपत्यका बाहिर खोलिएको पहिलो विद्यालय हाम्रो आदर्श मावि हो, जुन चाहिँ हाम्रो विराटनगरमा छ है। उपत्यका बाहिर खोलिएको पहिलो विद्यालय, पहिलो कलेज कुन हो? ठाकुर राम कलेज। कहाँ छ यो? वीरगञ्जमा। अर्को लेखिदिनुहोस्, उपत्यका बाहिर खोलिएको पहिलो अङ्ग्रेजी विद्यालय चन्द्र मिडिल हो। कहाँ छ यो? सिरामा। ल लेखिदिनुहोस्। है। के सिलेबसमा छैन भन्नुभएको हो? सबैभन्दा।
सामुदायिक विद्यालय कालिका मानव ज्ञान मावि रूपन्देही। अब पढौँ है, अब सकियो, अब यो सकम अनि जाम। ल म देखाइदिन्छु अहिले, रोक्नु न, म्यासेज धेरै नगर्नु के, म देखाइहाल्छु। यहीँबाट हो है, जसको छुटेको छ स्क्रिनसट गरिदिनुहोस्। पहिलो शिक्षा मन्त्री नृपजङ राणा, राम्रोसँग देखिएन भन्नुभएको छ, नृपजङ राणा है। ल हामीले आर्थिक पक्ष सक्यौँ है त, आर्थिक पक्ष सक्यौँ, अब अगाडि बढौँ है। अब अस्ति छुटेको एउटा टपिक थियो जलवायु परिवर्तन है, यो पनि इम्पोर्टेन्ट टपिक नै छ। फेरि लास्ट पोइन्ट बाँकी थियो भन्नुहुन्छ, ल यति लेखिदिनुहोस् पहिला।
परिवर्तन अनि सिभिलले सबैले पढ्ने टपिक हो के, जति पढाउँछु सबैलाई मिल्ने टपिक भइरहेको छ है। यो सिभिलले पढ्ने यो नपढ्ने भन्ने छैन, सबै पढ्ने। ल अब नबोल्नु है, अब मेसेज म एकछिन बोल्छु है, म बोल्छु है, एकछिन मेसेज नगरिदिनु होला है, अब मलाई डिस्टर्ब हुन्छ फेरि। एकैचोटि सुन्नु अनि तपाईँहरू बुझिहाल्नुहुन्छ है। जलवायु परिवर्तन है, र मैले यो टपिक पढाएँ भने होइन फरक हो यो दिगो विकास, जलवायु परिवर्तन अनि त्यस्तै गरेर जैविक विविधता, यिनीहरू पढ्नु बाँकी छ है। र पुरानो मान्छेहरूको जुन पुरानो स्टुडेन्टहरूको छ, त्यो पुरानो स्टुडेन्टको अस्ति यो टपिक छुटेको थियो। यो टपिक छुटेसँगै म फेरि तपाईँहरूलाई नयाँ टपिक नयाँ तरिकाले जानेछु। नयाँहरूलाई नआत्तिनुहोस्, पहिला पुरानोको सक्दिउँ होइन, अनि त्यो कारणले गर्दा उनीहरूलाई सक्यो भने म तपाईँहरूलाई नयाँ तरिकाले जान्छु, नयाँ टपिकबाट नै जान्छु। यो तपाईँहरूलाई पनि काम लाग्छ, यो बुझिराख्नु होला है, लेख्नु पनि होला तपाईँहरू। र अब म के कुरा गर्दैछु भने तपाईँहरूसँग जलवायु परिवर्तन है, जलवायु परिवर्तन महत्त्वपूर्ण पक्ष रहेको छ। एउटा भने यहाँ कोपको बारे, सिओपी कोप अर्थात् कन्फरेन्स अफ the parties भन्ने हुन्छ यसको अर्थ, अर्थात् पक्षधर राष्ट्रहरूको समूह भन्ने हुन्छ। सिओपी कोपको अर्थ के भने मैले जति पनि हाम्रो कोप सम्मेलन हुन्छ है, वर्षौं वर्ष कोप सम्मेलन हुन्छ हाम्रो 1995 देखि 2025 सम्म आइपुग्दा जम्मा अहिलेसम्म 30वटा कोप सम्मेलन बसिसकेका छन्। र 30औं कोप सम्मेलन भर्खरै बसेको छ हाम्रो 2025 नोभेम्बर 10 देखि 21 सम्म चाहिँ हाम्रो कहाँ बसेको थियो भन्दा यो ब्राजिलको बेलुम सहरमा बसेको छ। हाम्रा चाहिँ अहिलेका चाहिँ हाम्रा कृषि तथा पशुपन्छी मन्त्री मदन परियारले सहभागी जनाएका थिए त्यहाँ। अब त्योभन्दा अगाडि जलवायु परिवर्तन भनेको के हो त? जलवायु भनेको नामैमा छ, जल भनेको के हो? पानी, वायु भनेको हावा, हैन? अब के छ भने पृथ्वीमा चाहिँ के हुनु भन्दा पानी र हाम्रो वायु भनेको हावामा जुन परिवर्तन आउँछ, यो भनेको हाम्रो धेरै लङ टर्म प्रोसेस हो है, 30 वर्षको अन्तरालमा हुन्छ प्राय, होइन? यो चाहिँ के हुन्छ भन्दा पानी र हावामा जुन परिवर्तन आउँछ त्यो भनेको के हो भन्दा जलवायु परिवर्तन हो है। अब के छ भन्दा जलवायु परिवर्तन सम्बन्धी वर्षै वर्ष सम्मेलनहरू बस्ने गर्दछन्। अहिले हामीले त्यसका नारा के रहेका छन् सबै कुरा यहाँ लेख्नु पर्नेछ। तर त्योभन्दा अगाडि जति पनि अहिले पृथ्वीमा हामी यो चाहिँ असर देखिरहेका छौँ जलवायु परिवर्तनका असर, त्यो भनेको मानिसका गतिविधिको कारणले पनि हो। मानिसका गतिविधिका कारणले गर्दा यहाँ चाहिँ के छ भन्दा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ यसमा के भन्छ भन्दा नकारात्मक असर परिरहेको छ। जस्तो अहिले हिमालमा हिउँहरू नदेखिनु, नाङ्गा डाँडाहरू देखिनु, होइन, समयमा पानी नपर्नु, अतिवृष्टि अनावृष्टि हुनु, हामी बेमौसममा पानी परेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा जहाँ पनि बाढी पहिरो गयो भन्ने त्यो हामी सुन्ने गर्छौँ न्युजहरू। हिमालमा हिउँहरू नदेखिनु, नाङ्गा डाँडाहरू देखिनु, समयमा पानी नपर्नु, अतिवृष्टि अनावृष्टि हुनु, त्यस्तै गरेर अहिले चाहिँ पृथ्वीको तापक्रम बढेसँगै हाम्रो चाहिँ तालहरूको मात्रा चाहिँ माथि आएर भोलि मालदिप जस्ता देशहरू डुब्ने सङ्घारमा रहे, हैन? त्यो सब के को भन्दा जलवायु परिवर्तनको असर हो नि त। भने विक्रम हाम्रो सन् 2009 मा चाहिँ हाम्रो चाहिँ के भएको थियो भन्दा मालदिप्समा पानी मुनिको बैठक बसेको थियो नि त। पानी मुनिको बैठक हामी डुब्न लागि हामीलाई बचाउनुहोस् भनेर मालदिप्सले पानी मुनिको बैठक के गरेको थियो, आयोजना गरेको थियो है। अब के हुन्छ भने हाम्रो चाहिँ पानी मुनिको बैठक आयोजना गरेको थियो। त्यो सबै के हो भन्दा यो तापक्रमलाई के गर्नको लागि, न्यूनीकरण गर्नको लागि, यो तापक्रमलाई न्यूनीकरण गर्नको लागि जलवायु परिवर्तन सम्बन्धी चाहिँ वर्षै वर्ष के हुन्छ भन्दा हाम्रो यहाँ चाहिँ सम्मेलनहरू तयार हुन्छन् र ती सम्मेलनमा उपस्थित भएका राष्ट्रहरूको सम्मेलनलाई, ती राष्ट्रहरूको समूहलाई के भनिन्छ, कोप भनिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई फुल फर्म आइदिएला, कोपको अर्थ के हो भनेर आइदिएला, कन्फरेन्स अफ the parties भन्ने बुझ्नुहोला। अर्थात् त्यो जलवायु परिवर्तन सम्मेलनमा चाहिँ उपस्थित भएका राष्ट्रहरूको सम्मेलनलाई कन्फरेन्स अफ the parties अर्थात् कोप भनिन्छ। अब हामीले यहाँ एउटा पेरिस सम्झौता इम्पोर्टेन्ट छ, अर्को भनेको हाम्रो हाम्रो चाहिँ दुबईमा बसेको कोप 28 इम्पोर्टेन्ट छ, कोप 28, कोप 29, कोप 30, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ सगरमाथाको आला शिविर काला पत्थरमा जुन चाहिँ जलवायु परिवर्तन सम्बन्धी मन्त्री परिषदको बैठक विक्रम सम्वत 2066 साल हाम्रो चाहिँ मक्सिर 19 गते बसेको थियो। त्यो चाहिँ त्यसको चाहिँ के छ महत्त्व, त्यसको बारेमा हामीले यहाँ छलफल गर्ने नै हौँ। त्यो कारणले गर्दा 2023मा चाहिँ हाम्रो 2023 को नोभेम्बर 30 देखि 31मा जुन हाम्रो अझ हाम्रो चाहिँ दुबईमा बसेको सम्मेलन थियो, त्यो सम्मेलनले के गरेको छ भन्दा हामीहरूले विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्नुपर्छ है। यदि हामीले विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न सकेनौँ भने यहाँ मानिसहरूले विभिन्न समस्यासँग जुझ्नुपर्ने अवस्था आउँछ। मैले भनिहालेँ अघि भने मैले हिमालमा हिउँहरू नदेखिनु, नाङ्गा डाँडाहरू, समयमा पानी नपर्नु, अतिवृष्टि अनावृष्टि हुनु, हाम्रो अर्को भनेको चाहिँ अनि तालहरूको मात्रा, पृथ्वीको तापक्रम बढेसँगै तालहरूको मात्रा माथि आउनु र मालदिप जस्ता देशहरू भोलि डुब्ने सङ्घारमा रहेका छन्। यी सबै असर के को भन्दा जलवायु परिवर्तनको असर हो है त। हाम्रो उदाहरणको लागि अहिले पहिले पहिले काठमाडौँमा हाम्रो लामखुट्टे देखिँदैन थिए, अहिले लामखुट्टे देखिन्छन् नि, हाम्रो लामखुट्टेहरू देखिन्छन् नि, त्यो पनि एउटा जलवायु परिवर्तनको असर हो नि त, हैन। त्यो कारणले गर्दा यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ हाम्रो तापक्रमलाई न्यूनीकरण गर्नको लागि र जलवायुलाई कन्ट्रोल गर्नको लागि, जलवायु परिवर्तनलाई कन्ट्रोल गर्नको लागि जुन वर्षै वर्ष के हुन्छन् भन्दा कोपका सम्मेलनहरू हुने गर्छन्। अब ती कहाँ भए, तिनी नेपालको तर्फबाट कसले सहभागी जनाएका थिए, पेरिस सम्झौता भनेको के हो, पेरिस सम्झौतामा नेपालको तर्फबाट अन्य हस्ताक्षर गर्ने व्यक्ति कुन हो, पेरिस सम्झौताबाट अमेरिका बाहिरिनुको कारण के थियो, कहिले बाहिरिएको थियो, यी यावत कुराहरू हामीले के गर्ने भने यहीँ छलफल गर्नुपर्नेछ। त्यो कारणले गर्दा जलवायु परिवर्तन सम्बन्धी के कस्ता कुराहरू भएका छन् सबै कुरा म तपाईँहरू यहाँसम्म सरस्वती रूपमा यहाँ लेखाउने नै छु है त। हाम्रो यी सबै कुराहरू हामीहरूले यहीँ पढ्नुपर्नेछ र यसरी चाहिँ जलवायु परिवर्तनको बारेमा चाहिँ विस्तृत रूपमा अब हामी यहाँ लेख्छौँ है। ल अब लेखिदिनुहोस् जलवायु परिवर्तन, लेखिदिनुहोस् जलवायु परिवर्तनलाई पहिलो पटक सन् 1992मा ब्राजिलको राजधानी, ब्राजिलको राजधानी रियो the जेनेरियोमा बसेको, रियो the जेनेरियोमा बसेको रियो अर्थात् हाम्रो पृथ्वी सम्मेलनले पारित गरेको थियो, पारित गरेको थियो। अब अर्को लेखिदिनुहोस् अनि COP COP, conference of the parties भन्ने हुन्छ है। अर्थात् यो भनेको पक्षधर राष्ट्रहरूको समूह है। अनि जलवायु परिवर्तन सम्बन्धी कोप फर्स्ट सन् 1995मा जर्मनीको बर्लिनमा बसेको थियो है। त्यस्तै गरेर जलवायु परिवर्तन सम्बन्धी कोप सेकेन्ड है। सन् 1996मा स्विजरल्यान्डको जेनेभामा बसेको थियो। यति कुराहरू लेखिदिन सुरुमा। देखियो? देखियो? यति लेखे पनि हुन्छ है। 55 होइन है, 95, 1995बाट भएको है, 55को त कुरै आएन है। जलवायु परिवर्तन सम्बन्धी कोप फर्स्ट सन् 1995मा जर्मनीको बर्लिनमा बसेको थियो है। जर्मनीको राजधानी बर्लिनमा हो नि त। पाठकजी है।
ढल्के भयो देखाइदियो।
रियो सम्मेलन ब्राजिलको रियोमा भएकोले रियो सम्मेलन भनियो र पहिलो पटक पृथ्वीलाई चाहिँ समेटेको कारणले गर्दा त्यो सम्मेलन 1992 को सम्मेलनलाई पृथ्वी सम्मेलन भनेको है। मैले अगाडि लेखाएको छु, तपाईँको छुट्यो होला, म पछि पढाउँछु है। दिगो विकास यिनीहरू नआत्तिनुहोस्, पहिला पुरानोहरूको छुटेको वाला पढाउन दिनुहोस्, अनि तपाईँलाई नयाँ तरिकाले म जाने नै छु है। ल भयो, यहाँसम्म भयो। ए 8-10 सम्म पढाउँदा नि है पङ्कजजी है। ल अब अर्को लेखिदिनुहोस्, पेरिस सम्झौता। यो भनेको कोप 21 हो है। ल लेखिदिनुहोस्, सन् 2015 डिसेम्बर 12मा हस्ताक्षर, 12मा हस्ताक्षर भएको थियो है। भने सन् 2016 नोभेम्बर 4मा लागू भएको थियो, लागू भएको थियो। अर्को लेखिदिनुहोस्। अनि कहाँ भएको थियो? भएको स्थान फ्रान्सको राजधानी पेरिस है। त्यस्तै गरेर 196 वटा राष्ट्रले के गरेका थिए? हस्ताक्षर गरेका थिए। 29वटा पेरिस सम्झौतामा 29वटा के रहेका छन्? धारा रहेका छन्। यसको प्रमुख लक्ष्य विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने है। त्यस्तै गरेर जलवायु परिवर्तन सम्बन्धी यो क्वेसन शिक्षक सेवालाई सोधेको क्वेसन हो है। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो साथीहरू? पहिलो सार्क राष्ट्र माल्दिभ्स हो, माल्दिभ्स हो भने। अनि यहाँनिर लेखिदिनु नेपाल सार्क राष्ट्र कुन हो? माल्दिभ्स है। नेपालको तर्फबाट पेरिस सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति है, व्यक्ति तत्कालीन परराष्ट्र मन्त्री कमल थापा हुन्, कमल थापा हुन् है। नेपाल पेरिस सम्झौतामा हस्ताक्षर गर्ने तेस्रो सार्क राष्ट्र हो। ल, अब यार तिमीहरू मलाई भन्छौ पिएम पढाउनु भनेर, अब अफिसमा सम्पर्क राख्नु न। पहिले पढाएको पिएम है, मैले त आजभोलि छोडिदिएँ।
आज यति गरौँ, ठिक छ। मैले पनि त्यही भन्न खोजिरहेको छ। हुन्छ, ठिक छ, ठिक छ है।